उहाँले आसन ग्रहण गरिसक्नुभएको छ। त्यसै गरी दिलप्रसाद ढकाल हुनुहुन्छ, हाम्रो ढकाल बुवा यहाँ।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ श्री शिवलाय बेसिक स्कुलमा चाहिँ एनुअल सेलिब्रेसन यानि कि वार्षिक उत्सव रहेको छ होइन। किनकि पहिला म त्यहाँ पढेको स्कुल हो नि त होइन। आज चाहिँ म त्यो स्कुलमा पूर्व विद्यार्थी भएर चाहिँ म एउटा गेस्ट भएर जाँदैछु। सो आज त्यो स्कुलमा वार्षिक उत्सवको कार्यक्रम प्रोग्राम कस्तो हुन्छ म तपाईँहरूलाई ती कुराहरू देखाउने छु। र सो त्यही कारणमा तपाईँहरूले आजको भ्लगलाई चाहिँ कन्टिन्यू वाच गर्नु है त साथीहरू। सो अब चाहिँ म त्यो स्कुलतर्फतिर लाग्छु है त। साथीहरू, अहिले चाहिँ म शिवालयको स्कुलभित्र प्रवेश गरिरहेको छु। विद्यार्थीहरूको उपस्थित हेर्न सक्नुहुनेछ र विद्यार्थीहरूको अभिभावकको उपस्थित भएको छैन र उहाँहरू पनि केही समयमा उपस्थित हुनुहुनेछ है त।
त्यसै गरी बानापा तेह्रका जनप्रतिनिधि अथवा वार्ड सदस्यहरू, आदरणीय व्यक्तित्वहरू, दुर्गाबहादुर बोहरा, त्यस्तै हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय बहिनी, वार्ड सदस्य पूजा परियारलाई पनि अतिथिको उहाँले आसन ग्रहण गरिसक्नुभएको छ। त्यसै गरी दिलप्रसाद ढकाल हुनुहुन्छ, हाम्रो ढकाल बुवा यहाँ आउनुभयो भने उहाँलाई मञ्चमा ल्याएर राख्ने व्यवस्था गरिदिनुहुन्छ। त्यसै गरी हाम्रो यो कोलामुनि
रहेका नीतिहरू ती सबै विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि हुन् र त्यसलाई कार्यान्वयन गर्ने स्थल भनेको कक्षा कोठा नै हो। त्यसैले कक्षा कोठाको पठन पाठनमा हामी शिक्षक साथीहरू जिम्मेवार हुन जरुरत छ र समय बदलिँदै जाँदा हामी शिक्षकहरू पनि बदलिएनौँ भने।
र एकचोटि सबैले ताली लगाइदिनुहोला। उहाँ विद्यालयको संस्थापक, विशेष संस्थापक हुनुहुन्छ, विशिष्ट संस्थापक हुनुहुन्छ हाम्रो विद्यालयको।
द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने भाइ बहिनीहरूको नामावली क्रमशः सान्त्वनाबाट लिएर जानुहुन अनुरोध गर्दछु। यो सांस्कृतिक कार्यक्रमको पुरस्कार वितरणका लागि आजका अतिथि पूजा वार्ड सदस्य पूजा परियारज्यूलाई अनुरोध गर्दछु।
साथीहरू, अहिले चाहिँ खाजा खाने टाइम भइसक्यो होइन। सो म चाहिँ चियासँग दिनोट खाँदैछु है त अब। ल है त साथीहरू, अहिले चाहिँ म शिवला स्कुलको वार्षिक उत्सवको कार्यक्रम भएर चाहिँ अहिले चाहिँ म घरतर्फतिर लागिरहेको छु। र आज चाहिँ शिवला स्कुलको वार्षिक उत्सवको कार्यक्रम कस्तो रहन गयो त होइन। सो अब त्यही हो, सुरुमा म यहाँबाट गएँ होइन। जो सुरु सुरुमा एकदम बोरिङ लागेको थियो, किनकि अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अभिभावक कोही पनि उपस्थित नहुँदाखेरि अलिकति सुरुमा बोरिङ, अलि अल्छी नराम्रो लागेको थियो। बट मैले घरबाट मेरो आफ्नो फेभरेट सर यानि कि इङ्ग्लिस टिचरलाई चाहिँ मैले एक प्लास्टिक अमला लैदिएको थिएँ होइन सरलाई, किनकि यस्तो यस्तोमा सुन्तलामा अमलामा यस्तो यस्तोमा बढी सरलाई स्पेसल लाग्छ कि, त्यही भएर चाहिँ मैले आदरणीय मेरो गुरुवर्ग, मेरो आदरणीय प्यारो सर भीम दर्जी सरलाई चाहिँ मैले अमला लैदिएको थिएँ होइन। अनि सो त्यही क्रममा अनि म बिना तयारीमा गएको थिएँ कि नाच्नलाई। मैले त्यस्तो नाचको लागि चाहिँ त्यस्तो कुनै प्रयास, त्यस्तो अभ्यास गरेको थिइनँ, कुनै प्र्याक्टिस गरेको थिइनँ। अनि दिल्ली सरले चाहिँ मेरो नाम ल्याइदिनु भयो। अनि किन अब नाम ल्याएपछि किन ननाचिदिनु त नि, जस्तो हुन्छ त्यस्तो नाचिदिनु पर्यो, अब किन पछि हट्ने भनेर चाहिँ म त्यसरी नाच्दिएको होइन। सो अब मलाई आफूले आफूले नाच्दाखेरि त्यो भिडियो हेर्दाखेरि त्यति राम्रो नाचे जस्तो लागेको थिएन कि, किनकि म भौजा तालमा नाचेको थिएँ। बिना प्रयास बिना प्र्याक्टिसमा चाहिँ जे कुरा नै हात हाल्दाखेरि त्यो त असफल हुन्छ, नराम्रो पनि हुन्छ। त्यही भएर चाहिँ मेरो नाच त्यति आज बेटर थिएन होइन। म आफूले आफूलाई गर्वको साथले भन्छु कि आज मेरो नाच त्यस्तो बब्बालै त भएको थिएन होइन, हल्का हल्का नाचेको मात्रै होइन। त्यही हो। अनि अहिले चाहिँ म खाजासाजा खाएर अनि मेरा सानो सानो भाइ बहिनीहरू स्कुलको पहिला पहिला भाइ बहिनी मरिहत्ते गर्थेँ, म मरिहत्ते गर्थेँ। अनि एकदम खुसी लाग्यो होइन। सो एकदम रमाइलो पनि भयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो? ल है त साथीहरू, अहिले चाहिँ म घरमा आएर ड्रेस यानि कि कपडा चेन्ज गरेँ होइन। सो आजको भ्लग यही नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला र होइन, त्यही हो। अनि तपाईँहरू कुन कुन ठाउँदेखिबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न नबिर्सनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.